हजुरबाको नाम?
राम प्रशाद तिमल्सिना।
ए, तपाईँ अहिले कति वर्ष हुनुभयो?
म 80 वर्षमै।
ए, अनि कति साल? 80 वर्ष भनेपछि तपाईँ लगभग 1995 तिरको जन्म रहेछ।
हो,
ए, कुन ठाउँमा जन्मिनु भयो?
म ठुलोथली, लखाउ जिल्ला
ए, त्यहाँ जन्मिनु भयो।
ठुलोथली भन्ने ठाउँ जन्मेको।
ए, भनेपछि अहिले 80 वर्ष पुग्नुभयो। ए, अनि त्यहाँ जन्मेपछि ऊ बेला पढ्नुभयो कि पढ्नु भएन?
स्कुल थिएन, अहिले पढ्न पाइएन,
ए, अहिले धेरै स्कुल छ, ऊ बेला थिएन।
धेरै उयो छ। अहिले स्कुल संसार छ, अहिले उहाँ बेला हाम्रो पालामा केही पनि थिएन।
ए, अनि कस्तो लाग्छ तपाईँलाई? ऊ बेला स्कुल थिएन, पढ्नु पाउनु भएन, अहिले स्कुलै स्कुल छ चारैतिर।
त्यो पिर छ मनमा, पढ्न पाए केही हुनु छैन, लाटो भइयो।
ए, अनि कति वर्षको उमेरमा त्यो काभ्रेबाट यता अहिले ललितपुर बस्नुहुन्छ होइन?
ललितपुर छु म।
अहिले घर ललितपुर, ठुला दुर्लुङ। अनि कति वर्षको उमेरमा तपाईँ त्यहाँ जन्मेपछि कामसाम थाल्नुभयो केही?
म काम गरेको छु, हरेक ठाउँ काम गरेको छु। अलिअलि घर पनि बनाउनु थालेँ, काम पनि गरेँ। त्यहाँ गइरहेँ, त्यहाँ हेटौँडा गएँ। हेटौँडा गएर म 20 सालमा गएको।
कति वर्षको उमेरतिर हेटौँडा जानुभयो? ए, 2020 सालमा हेटौँडा जानुभयो भनेपछि 25 वर्षतिर, 20-25मा काभ्रेबाट हेटौँडा जानुभयो।
हेटौँडा गएँ। हेटौँडा होइन, परिवार त छैन नि त्यो बेला थिएन।
तपाईँ मात्रै कि परिवारै सबै? ऊ बेलै थिएन? तपाईँ जन्मिँदै केही?
म नजन्मिकन उहाँ गएको, हेटौँडा काम गएको 2 वर्ष बसेँ।
ए
जङ्गल फालेको थियो हुँदैन है, त्यहाँबाट जङ्गल पुल पाल पाल उसले सिपाहीहरू आएर बस्दैनन्। त्यहाँबाट फर्केर आएर फेरि यता ललितपुर आइयो। ललितपुर आएर चाहिँ 2 वर्ष कटुवा बसेँ, सुन्नुहोस् है। त्यहाँबाट कटुवाबाट आएर फेरि हाम्रो यो उसमा सिलिङ्गे भन्ने ठाउँमा, ठुला धर्म सिलिङ्गे भन्ने ठाउँमा म त्यहाँ सरेँ। त्यहाँ जग्गा लिएर त्यहाँ बसेँ।
ए,
र अहिले म बिहे भएको 22 वर्षमा, 25 वर्षमा बिहे भएको।
तपाईँको? ए, ऊ बेला 25 वर्ष भने त ढिला भएको रहेछ त।
ढिला
के कारणले ढिला भयो?
हजुर, त्यस्तै उस्तै हिँड्यो डुल्यो, त्यस्तै अब त्यस्तै हो नि।
के कारणले ढिला भयो बिहे भएको?
अब बेला केही थिएन, केही थिएन, पढ्न पाएको थिएन, यस्तो त्यसो गर्दा गर्दै भन्दा चाहिँ पछि बिहे भयो,
ए, ढिला बिहे भयो।
ढिला बिहे भयो।
ए, अनि काम चाहिँ तपाईँले के के गर्नुभयो त बिहे हुनुभन्दा अगाडि? जस्तै के के कामहरू गर्नुभयो ऊ बेला?
ए, मैले घर बनाएँ, यस्ता घर बनाउने कामहरू सब गरेँ।
ए, खलासी पनि बस्नुभयो भन्ने अहिले भन्नुभएको थियो नि।
हेर्नुहोस् हेर्नुहोस् हजुर, ए खलासी बस्या हो,
ए, कति वर्ष महिना जति बस्नुभयो?
2 वर्ष बसेँ हेटौँडामा।
ए, अनि ड्राइभर चाहिँ सिक्नु भएन गाडी चलाउनु?
मलाई ड्राइभर सिकिसकेको थिएँ है, मेरो अलि नियत भएर चौकीदारले यो हुँदैन है, यो त्यसले यो काम गर्नु हुँदैन होला भने अहिले छोड्ने।
ए, के गाडी अनि कतै एकचोटि लड्या भन्ने पनि?
लडेको थियो कर्रा खोलामा, त्यहाँलाई चाहिँ झिकेर ल्याएँ है।
तपाईँ बाँच्नुभयो गाडी लड्दाखेरि?
हजुर, बाँची पछि मात्रै यता ओर्लेकै खालमा दमा डुबो हो कि, त्यहाँ पछाडिबाट ताने।
तपाईँ बाँच्नुभयो? ए, अनि ऊ बेला त गाडीहरू पनि धेरै गुड्दैन थियो होला अहिलेको जस्तो,
धेरै थिएन अब त्यस्तै पहिले पहिले सिकारमा अहिले गएको खोजेको त्यसो भएर धेरै थिएन।
फाटाफुटो गुड्ने। ए,
हेटौँडा घरै थिएन, अलिअलि थियो, दुईजना थियो, अहिले त कति कति त्यसो पो हो।
तपाईँ ऊ बेला लगभग यहाँ ललितपुर आउँदाखेरि चाहिँ यतातिर कस्तो थियो? घरहरू कतिका थिए?
अलिअलि थियो,
ठुला दुर्लुङमा कतिको थियो घरहरू?
अलिअलि थियो, फटाफुटु थिए। अहिले त जम्मै घरै घर, अहिले बन्ने भएन, अहिले सबै ठाउँ घरै घर,
बनै बन्थ्यो होला पुरै। ए, बाटो पनि पुग्यो अहिले।
बाटो बिजुली सब तयारी ठिक भएको छ।
ऊ बेला केही थिएन।
आनन्द त्यस्तो थियो।
यता हिँडेर कतै जानु पर्यो भने धेरै दिन हिँडेर मात्रै त्यो ठाउँमा पुगिन्थ्यो।
पुग्ने हो, चाबु आउँदाखेरि भारी बोकेर आउनु पर्थ्यो उहाँबाट,
ए ए,
त्यस्तो बेलामा।
भनेपछि तपाईँलाई अहिले ऊ बेलाको र अहिलेको यो अवस्था देख्दाखेरि अब तपाईँ 80 वर्ष पुग्नुभयो, 80 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा के के कुराहरूमा चाहिँ परिवर्तन भएको देख्नुहुन्छ?
हो, सबै कुरा परिवर्तन भयो। उयो बेला केही पनि थिएन, अहिले बाटाघाटा सबै बिजुली बाटा सब आनन्द सुख पहिले सुख पाए
ऊ बेला तपाईँ जन्मिँदाखेरि तपाईँ राजा त्रिभुवनको पाला जन्मिनु भएको रहेछ।
होला।
अहिले देशमा अब चाहिँ सङ्घीय लोकतन्त्र आएर 70वटा जिल्ला, 7वटा प्रदेश, गाउँ गाउँमा सरकार भए।
हो हो हो,
ऊ बेला गाउँ गाउँमा सरकार थिएनन्, एउटा सरकार थियो।
थिएन। हो
अहिले गाउँ गाउँमा सरकार भयो।
हो,
त्यही पनि तपाईँको मनमा चाहिँ गाउँ गाउँमै सरकार आउँदा पनि विकासहरू लगायतका कुराहरू चाहिँ भएको नभएकोमा कस्तो लाग्छ?
भएको छ, भएको छ,
भएको छ। गाउँ गाउँमै सरकार आएर नि राम्रै छ जस।
भएको छ, भएको छ। त्यो भएको छैन भने पनि छ,
ए, जस तपाईँलाई यो अहिलेको यो नेपालको व्यवस्था राम्रो लागेको छ?
राम्रो छ,
ए, पहिलाभन्दा अहिले राम्रो।
राम्रो छ।
ए।
अनि देशमा चाहिँ राजा भएको राम्रो कि यस्तै यो धेरैवटा सरकार प्रधानमन्त्री नेताहरू भएका राम्रो जस्तो लाग्छ?
अब राजालाई पनि त्यसै फाल्नु त नहुन्थ्यो। अब ऊ बेला त्यसै के किसिमबाट फालिए, अहिले भएकै राम्रो छ। अब
ए, जस राजा नभएकै राम्रो तपाईँलाई।
राम्रो भयो।
ए हजुरबाको बिहे चाहिँ 25 वर्ष उमेरमा भयो।
25 वर्षमा भयो।
अनि ऊ बेला चाहिँ कस्तो अवस्था थियो हजुरबा? जस्तै अहिले त अब बिहे हुनुभन्दा अगाडि नै चिनजान भएर सबै सङ्गत हुन्थ्यो, अहिले ऊ बेला कस्तो थियो तपाईँहरूको बेलामा?
ऊ बेला त अब केटाकेटीको भेटै हुँदैन थियो, बिहे लगाउनु मात्रै हुन्थ्यो, सबै 4-5 दिनसम्म हुन्थ्यो है। अनि 4-5 दिन भएपछि बल्ल बल्ल अनुहार देखिन्थ्यो, बेहुला बेहुलीको 4-5 दिनपछि
ए, बिहे भएको 4-5 दिनपछि तपाईँको जग्गामा पनि राम्रोसँग देखिँदैन?
नदेखिने छोरीहरू ल्याउँथ्यो। अब के हेर्नु, अहिले त अब यही घर घर गएर देखाई फोन गरी हरेक गरी रोजी यो हुन्छ हुँदैन भन्ने त्यो किसिमले गर्ने समय आयो।
ए,
हाम्रो पालामा त्यो थिएन,
तपाईँहरूको पालोमा त्यो चलनै थिएन?
त्यो थिएन, लाजो हुने हो भन्थ्यो।
ए, त्यो लाज लागेको थियो त्यो। ए
अहिले त अब फोन गर्ने हरेक गर्ने, ल केटालाई मन पर्ने नपर्ने, केटीलाई मन पर्ने नपर्ने, त्यो त्यस्तो किसिम आए। र अहिले अब त्यो व्यवहार गर्नु पनि अलिक गाह्रो गाह्रो भयो। हाम्रो पालामा चाहिँ त कोरा छिपाएर व्यवहार उ गरेको थिएँ, बेहुला बेहुलीलाई छिपाएर के कपाडा छोरछोरी झ्याप्प लाउँदै त्यसै बिहे हुन्थ्यो। अहिले अब एउटा सारीलाई चाहिँ 20,000 भन्ने भए हेर्नुहोस्, त्यसै समय पनि त्यस्तो समय आए हेर्नुहोस् है। अब बिहे गर्न अलिक गाह्रो गाह्रो जस्तो रहेछ अहिलेको भन्दा।
ए अनि तपाईँहरूको पालोमा जस्तै अहिलेको अब दिनको चाहिँ नर्मल ज्याम काम गरे 1000-1500 भन्छन्, ऊ बेला चाहिँ कस्तो थियो तपाईँहरूको पालामा? कामसाम गरे पैसाहरू कतिको थियो दिनको 5 रुपियाँ?
दिनको 5 रुपियाँ थियो
कति सालतिर कुरो हो?
हजुर।
कति सालतिर तपाईँ कति वर्ष हुँदाखेरि?
यो 15 सालदेखि उता
ए, 15 सालतिर दिनको 5 रुपियाँ ज्याला।
5 रुपियाँ जल्ला थियो।
ए,
त्यो घर गाह्रो लाग्यो कर्मीलाई मात्रै, फेरि अरूलाई त थोरै 4 रुपियाँ 3 रुपियाँ थियो है।
अरू
हामी गाह्रो लगाउनेहरूलाई चाहिँ 5 रुपियाँ थियो दिनको।
दिनको? ए, अनि सामानहरू पनि ऊ बेला धेरै सस्तो थियो होला।
त्यति सस्तो सस्तो।
कति थियो तपाईँलाई थाहा भयो? केही थाहाहरू छ?
अब 200 पैसा भएदेखि टन्नै पुग्ने भारी,
जस्तै ऊ बेला 100-200 रुपियाँ भयो भने अहिले लाख जस्तो।
एक भारी हुने।
ए,
हुन त अहिले त अब 200को त एउटा झोला पनि भरिँदैन।
अनि कस्तो लाग्छ तपाईँलाई यो अहिलेको यो पहिलाको र अहिलेको कुराहरू सम्झिँदाखेरि कस्तो लाग्छ मनमा नि? अब 80 वर्ष पुग्नुभयो,
अलि बढी महँगो भयो अहिले।
के कारणले महँगो भएको होला जस्तो लाग्छ?
खोइ के के अब यो अब त्यो त बुझ्न सकिएन। अब सरकारहरूको कार्यक्रम
देशमा बढी सरकार भएर हो कि बढी सरकार पाल्नु परेर हो कि?
खोइ कसो हो, अब सरकारहरूले अब राखेको भने बुझ्नै पऱ्यो है, मान्नै पऱ्यो। कसो कसो राखेको सरकारलाई थाहा होला, मलाई थाहा भएन।
ए, जस तपाईँलाई अहिले जस पहिलाको कुराहरू सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
ए, अब पहिलाको कुराहरू फर्किँदैन होइन, अब भविष्य नै आउँछ, अब बितेको कुराहरू त्यो फर्काउनु मिलेन।
हो मिलेन।
जस सम्झिँदाखेरि एउटा चाहिँ जस रमाइलो लाग्छ होइन।
हो
तपाईँको जिन्दगीमा घटेका कुनै रमाइलो घटनाहरू तपाईँको मनमा आइरहने कि सम्झिरहने जस्तै अलि जिन्दगीको हुन्छ नि घटनाहरू, त्यस्तो कुनै छ कि?
हो हो कस्तो अब यो त्यो त अब भए पनि अब के भन्ने भनेर आउँदैन।
जस्तै सामान्य कुराहरू तपाईँको लागि चाहिँ मनमा बारम्बार अहिले सम्झिरहनु हुन्छ नि, जस्तै अब कुराहरू केही हुन्छ नि, जस्तै दुःख सुख कुराहरू त्यस्तो केही भयो यसो भन्नु, जस्तै हामीले अब तपाईँहरूकोबाट हाम्रो जस्ता उमेरका मान्छेहरूले केही कुरा सिक्नको लागि
हो हो हो
हो कि?
अब के होला भनौँ त भने अब ल म अहिले भूकम्प आउँदाखेरि म बाहिर थिएँ, गरम गुरुम भएर घर खरम खुरुम सबै सिद्धिहाल्यो। अनिखेर त्यहाँ बुढिया चाहिँ बाहिर थिइन्। अनि त्यहाँबाट उसलाई बुढी थल सिकिस्ती उता भयो, त्यहाँ अब बोकेर छोरालाई बोकेर लगाएर अस्पताल लगाऊ, अस्पताल लगाएर उपचार गरे, सबैलाई फाले, सबैले बचाए। म चाहिँ यता घरैमा थिएँ, त्यहाँ त भइहाल्यो, मैले थाहा थिएन। पृथ्वी एकदम फरक हो। र अहिले म त मरेँ, बाँचेँ, संसार मरेँ। अब यो भएर त्यसो भएर यो भूमिकम्प आएको बिजोगमा अहिले 4 वर्षमा सरकारले 3 लाख रुपियाँ दिएर अहिले घर चाहिँ अहिले उभ्याइयो। 10 लाख जति लाग्यो, फेरि अरू त ऋण छ, अब त्यो ऋण के तिर्ने पनि तिर्छ। यसै बाली भयो।
ए, अनि हजुरबा पहिला तपाईँ चाहिँ युवा अवस्थामा हुँदा तपाईँको स्वभाव कस्तो थियो? स्वभाव
मेरो स्वभाव चाहिँ त्यो छक्कपन्दामा थिएन। म सोझो लाइनले हिँडेको थिएँ।
म अलि छोरो छु, म मेरो उमेरमा 15-16 वर्ष 20 वर्ष उमेरमा अलिअलि गीत भन्थेँ म। जात्रामा गएर जात्राहरूमा गएर मैले अर्को काम गरेर केही पनि छैन, त्यति हो, त्यति गीत भने हो। म त्यो सँग पन्नामा यस्तो यस्तो लडाइँ सडाइँमा यस्तो म पार्टी सार्टीमा हिँडेको छैन, म नहिँडेको कुरो।
ऊ बेलामा गीतहरू चाहिँ कस्तो कस्तो गाउनुहुन्थ्यो? जस्तै ठाडो भाकाहरू, दोहोरीहरू हुन्छ नि,
हामी दोहोरी गीत
दोहोरी गीत गाउनुहुन्थ्यो। ए हजुर, दोहोरी गीत गाउँदा ओर्दा तपाईँको जस्तै पछि कोही लाग्ने ओर्ने अथवा तपाईँ कसैको पछि लाग्ने ओर्ने?
त्यो थिएन, गीत छाडा भन्ने हिँडिन्थ्यो।
ए त्यति मात्रै? ए
गीत चाहिँ भन्ने त्यता त्यो लिएर हेरौँ भन्ने मन चाहिँ हुँदैन थियो क्या।
ए
यो चाहिँ अहिलेको मेरो उसको घर बनाइयो बल्ल बल्ल। अब त्यो ऋण तिर्ने बाटो के होला भन्ने सरकारले दिने भन्ने कुरा त थियो, पैसा थप्ने भन्ने थियो 4-5 लाख ऋण, त्यो के गर्ने होला। अब मेरो अब यो बिहे गर्दाखेरि मेरो चाँडै बिहे गरियो चाँडै सन्तान भयो। अब यो छोरा नाति नातिना नि मेरो पनातिहरू भइसके। अब अहिलेकाले त 30 वर्षसम्म नि बिहे गर्नु हुँदैन भने छन्, यो बुढो छोरालाई बिहे गरेर के गर्ने? यो यस्तो छ। अब यो अहिले कहिले कहिले त्यस्तो भएर आयो। सानो हामीलाई 12-13 वर्षमा बिहे गर्ने समय थियो बेला, अहिले चाहिँ 30, 20 वर्ष 22 25 वर्षसम्म बिहे गर्नु हुँदैन भन्ने कानुन बन्यो। यो कसो होला त यो? अब
तपाईँको विचारमा बिहे चाहिँ चाँडै गरे राम्रो कि के हो त?
चाँडै गरेर राम्रो,
ए ढिला गर्न नहुने,
ढिलो गरेर नहुने। ढिलो गरेर के गर्नु? अब 20, 22, 25 वर्षमा मेरो बिहे गर्दाखेरि अब यो नाति नातिना पनातिहरू भइसके छोरीहरूका पाइयो।
पनातिहरू हेर्न पाउनुभयो।
अब अहिले बिहे गरेर 30 वर्षमा बिहे गर्दाखेरि त के केही थियो,
ए भनेपछि तपाईँलाई अहिले अनौठो लाग्छ यस्तो यस्तो देख्दाखेरि।
अनौठो लाग्छ।
ऊ बेला र अहिले भनेपछि धेरै कुराहरू परिवर्तन भयो।
पहिले गर्नु फेरि
ए भनेपछि कली आएकै हो अहिले, कली आयो।
कली
ए कस्तो लाग्छ तपाईँलाई अनि यस्तो कलीसली आयो यताउता हेर्दाखेरि, अहिलेको समाज अहिलेका मान्छेहरू हेर्दाखेरि कस्तो लाग्छ?
मान्छेहरू हेर्दाखेरि अब के हेर्नु, सबै अब गाउँ गाउँमै कार्यक्रम छ, आफ्नो आफ्नो सुरु थाले, चुनाव भयो, अब सबै गाउँ गाउँमै अब राजा बनाउने काम आयो। अब यस्तै त हो नि।
अनि ऊ बेलाको मान्छेहरू अलिकति मेहनती परिश्रमी दुःख गर्ने, अहिलेका चाहिँ अलिकति कामसाम नगर्ने अल्छी, त्यो खाले पनि देख्नुभयो कि तपाईँले? जस्तै
कोही कोही छन्।
अनि जस्तै आफ्नो मात्रै राम्रो होस् भन्ने डा इच्छा गर्ने अरूको, त्यो पनि देख्नुभयो अहिले?
हो, यो आफ्नो आफ्नो चाहिँ तरिका आफ्नो आफ्नो जो छ त्यही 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 घुमाउने कार्यक्रम के छ। यो नेपालमा त्यस्तो बन्न आयो,
पहिला थिएन त्यस्तो, पहिला चाहिँ सबै एकलौटी मिल्ने मिल्ने।
पहिला थिएन, एकलौटी थियो, एकलौटी थियो हो कि। अहिले चाहिँ अब कता कता यो खोइ अब घरै बेसी
ए तपाईँ अनि उहाँ काभ्रेमा जन्मेर अहिले ललितपुर बस्नुभयो, तर त्यो बेला तपाईँ काठमाडौँ कहिले आउनुभएको थियो सानो बेलामा?
आउनु त आएको हिँडेर बल्ल बल्ल
कति दिन लागेको थियो उहाँदेखि यहाँ आउँदाखेरि?
एक दुई दिन लाग्छ भारी बोकेर आउनु, त्यहाँ आउँछ एक दिनमा हिँड्थ्यो, हिँडेर बिहानदेखि बेलासम्म हिँड्थ्यो है, भारी बोकेर आउनु 2 दिन लाग्थ्यो।
एक दिन हिँडेरै। अनि काठमाडौँमा ऊ बेला खासै घरहरू थिएन होला, फाटाफुटा खेतहरू थियो कि के थियो?
अलिअलि थियो फटाफुटो, अलिअलि खेत जम्मै खेतै खेत थियो, अहिले खेत पनि छैन, घरै घर।
घरै घर। भनेपछि अब ऊ बेला चामल धान मकै यतै उत्पादन हुन्थ्यो, अहिले सबै बाहिरबाट।
हो बाहिर। भनेपछि अहिले महँगो हुँदै गयो, त्यही कारणले हो क्या अरे अब।
तपाईँलाई अनौठो लागेको छ होला हेर्दाखेरि।
कसो कसो अब खोइ
अझै तपाईँलाई धेरै बाँचेर यस्तो सबै कुराहरू हेर्न अझै रहर छ होला।
बाँच्नु बाँच हुन्थ्यो, अझ अझ के देखिन्छ रहेन फेरि फेरि।
ए जस तपाईँलाई अझै बाँचेर यो संसार हेरेर के के परिवर्तन हुँदो रहेछ भनेर हेर्नलाई इच्छा छ।
अब भगवान्ले के गर्नुहुन्छ अब? त्यो त दैवको अहिले लीला अब कहिलेसम्म छ त्यतिसम्म चाहिँ हेर्न पाइन्छ होला।
ल हजुरबा, ल अब यसरी चाहिँ पुरानो कुराहरू हामीलाई भनेर हामी जस्ता मान्छेलाई केही ज्ञानगुणका कुराहरू सिकाउनु भयो, तपाईँलाई धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ त? यसो केही छुटेका कुराहरू, केही मनमा लागेका कुराहरू?
अब मनमा लागेको कुराहरू अब यही यस्तै उस्तै हो, अब के भन्नु हो, अब सब उ गर्नुपर्छ। हामीले चाहिँ अब सबैलाई उ गर्नु हेला गर्नु हुँदैन, गरिब खरिब दुखी दाखी धनी धनी कोही भन्नु हुँदैन, बराबर एक चित्त गर्नुपर्छ। अब यो हामी बुढाबुढीको अर्थ हुई कसैलाई के छुट्याएर तर्ब गर्नु हुँदैन कि।
बराबर बराबर हुनुपर्छ,
मिलेर बस्नुपर्छ, सबै नेपाली मिलेर बस्नुपर्छ भन्नु खोज्नुभयो।
धनी गरिब सब बराबर, बोल्न सक्ने नसक्ने लाटागाँडा सब एक सत्त हुनुपर्छ। मेरो त्यति छ मनमा।
ए ल हस् त हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार है ल।